नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। आज पनि मैले नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थासँग सम्बन्धित विभिन्न तहका प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 21, ताङ्गे जाति नेपालको कुन जिल्लामा बसोबास गरेको छ? जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन सी मुस्ताङ जिल्ला। क्वेसन नम्बर 22, समूह आई र समूह आइ बीच जोडा मिलाउनुहोस्। थकाली जाति थाकखोला, धामी जाति दोलखा, सतार जाति मोराङ झापा, लोवा जाति मुस्ताङ। यसको सही जवाफ रहेको छ option D. Question number 23, नेपालको कुन जिल्लामा होल्मो समुदायका मानिसहरू बसोबास गर्दछन्? जसअनुसार यसको सही जवाफ रहेको छ option B Sindhupalchok. Question number 24, दिएका भनाइहरू ठिक वा बेठिक के छन् छुट्याउनुहोस्। पहिलो भनाइ रहेको छ नेपालमा असोज 5 लाई सामाजिक सेवा दिवसका रूपमा मनाइन्छ। दोस्रो भनाइ रहेको छ धिमाल जातिहरू धेरै काभ्रेपलाञ्चोक जिल्लामा बसोबास गर्दछन्। जसअनुसार यसको सही जवाब रहेको छ अप्सन डी पहिलो र दोस्रो दुवै भनाइ बेठिक रहेका छन्। क्वेसन नम्बर 25, थारू समुदायसँग सम्बन्धित विशेषता कुन हो? पहिलो रहेको छ थारू जाति नेपालको आदिवासी जनजाति मध्ये एक हो। दोस्रो रहेको छ थारूको मातृभाषा भारोपेली परिवारमा पर्दछ। तेस्रो थारूहरू आफूलाई प्रकृति पूजक मान्दछन्। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन डी माथिका सबै सही रहेका छन्। क्वेसन नम्बर 26, गुरुङ जातिले घरको भित्तामा कोर्ने एक प्रकारको भित्तिचित्रलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ अप्सन ए पुराती चित्र। क्वेसन नम्बर 27, सिउडीको बोटलाई पूजा गर्ने जाति कुन हो? यसको सही जवाफ रहेको छ option A Meche. Question number 28, Chepang जातिले बोल्ने भाषालाई के भनिन्छ? यसको सही जवाफ रहेको छ option C Khamchi. Question number 29, बाह्रमासे नाच कुन समुदायमा रहेको छ? यसको सही जवाफ रहेको छ option C Tharu. Question number 30, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। घाँटु नाच रहेको छ गुरुङ जाति र तरबार नाच रहेको छ गन्धर्व। यसको सही जवाफ रहेको छ अप्सन बी। नेपालमा रहेका जाति र तिनीहरूसँग प्रचलित लोक नाचबीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। जसमध्ये मगर जातिहरूमा कौरा नाच रहेको छ, दोस्रो रहेको छ लिम्बूको धान नाच, गुरुङको सोराठी नाच। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन डी सबै जोडाहरू मिलेका छन्। क्वेसन नम्बर 32, तलका भनाइमाथि विचार गर्नुहोस्। चण्डी नाच राई जातिको प्रमुख नाच हो। भोटेसेलो तामाङ जातिको प्रमुख नाच हो। यस भनाइहरूका आधारमा यसको सही जवाफ रहेको छ अप्सन सी दुवै ठिक रहेका छन्। क्वेसन नम्बर 33, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। कौरा नाच मगर जाति, भोटेसेलो नाच रहेको छ तामाङ, टोटे पर्व रहेको छ गुरुङ, बडानी पूजा रहेको छ बेसी। जसअनुसार यसको सही जवाफ रहेको छ option C. Question number 34, निम्न कथनहरू विचार गर्नुहोस्। पहिलो कथन रहेको छ सबैभन्दा पुरानो वेद ऋग्वेद हो। दोस्रो कथन रहेको छ चण्डी नाच मगर जातिसँग सम्बन्धित छ। माथिका भनाइ अध्ययन गरी कथन छनौट गर्नुहोस्। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन ए, ए सही बी गलत। तेर्सो भनाइ नम्बर 35, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। मगर कौरा नाच थारू रहेको छ। फाङ्का आधारमा जोडा मिलाउनुहोस्। क्रिया गुरुङ सोराठी शेर्पा स्याउ। यसको सही जवाब रहेको छ option B. Question number 36, निम्न जात जाति र तिनीहरूको नृत्य ब्राह्मण, हनुमान, थारू, बाह्रमासे, शेर्पा, रिम्पुडेनी, गन्धर्व, तरबारे। जसअनुसार यसको सही जवाफ रहेको छ अप्सन बी।
आज पनि हामीले भाग 2 का प्रश्नहरू छलफल गरेर सकिसकेका छौँ। फेरि अर्को भाग लिएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु। हवस् त, धन्यवाद।